र सम्पत्ति दिनु, मसँग दिने सम्पत्ति छैन। बाबु, तिम्रै बुबाले मलाई दिने हो, तिमीले आज बुबालाई मार्यौ, अब मलाई सम्पत्ति कसले दिन्छ र भनेर उहाँले आग्रह गरिसकेपछि च्याप्प समात्यो आमालाई, भनिस्किए लत्तया नचेत समातेर लात्तै लात्ताले हिर्कायो आमालाई। लात्तै लात्ताले हिर्काएपछि धुन्धुलीले विचार गरी आफ्नो जिब्रो आफैले टोकियो भने कोहीसँग रिसाउन मिल्छ त भन्छ, मिल्छ कि कोही बोल्नु भन्न? आफ्नो जिब्रो आफैले टोक्यो कोसँग रिसाउनु? कहिलेकाहीँ बाटोमा हिँड्छौँ, बाटोमा हिँड्दाखेरि एकापट्टिको पाउ अर्कोपट्टि पाउमा गएर अल्झिन्छ अनि हामी लड्छौँ। एउटा खुट्टाले अर्को खुट्टो अल्झाएर म लडेँ भनेर चाहिँ रिसले अल्झाउने खुट्टो काटिदिउँ भन्ने घाटा कसलाई हुन्छ? यो खुट्टाले अल्झाएर म लडेको त अल्झाउने खुट्टो काट्छु भने घाटा कसलाई हुन्छ? आफैलाई हुन्छ। आफ्नो खुट्टामा अल्झेर लड्यो भने पनि कोहीसँग रिसाउने ठाउँ छैन। जो कि जिब्रो आफैले टोक्यो भने पनि रिसाउने ठाउँ छैन। धुन्धुली बुझ्नुभयो कि बुझ्नु भएन? मर्दाखेरि जाने धनलाई, जो बाँच्दाखेरि मर्दाखेरि सँगै जाने धनलाई, जो हामीले मर्दाखेरि जुन धन हामीसँग सँगै जान्छ नि, हो मर्दा छोड्ने धन कमाउनको निमित्त बाँच्दा सँगै जाने धनलाई बन्धकी राख्नु हुँदैन। कुरा हामीले बुझ्नु पर्यो। बुझ्नुभयो कि बुझ्नु भएन? बन्धकी राख्नु हुँदैन। मर्दा सँगै जाने धन भनेको धर्म हो, स्वाभिमान हो, सत्कर्म हो कि होइन? हो यस्ता चिजलाई बन्धकी राखेर, धितो राखेर मर्दाखेरि छोड्ने सम्पत्ति कमाउने बाटोमा लाग्नु हुँदैन। घर मर्दा छोडिन्छ, गाडी मर्दा छोडिन्छ, सुन चाँदी हिरा मोती मर्दा छोडिन्छ, जोडेका जग्गा जमिन मर्दा छोडिन्छ। छोडिन्छ कि छोडिँदैन? हो, मर्दा छोडिने सम्पत्ति आय आर्जन गर्न मर्दा सँगै जाने सम्पत्ति बन्धकी राख्न हुँदैन। कति महान विचार छ कि छैन? त्यसले गर्दाखेरि आज आएर जो कि क्षणिक मैले सुख भोग्न खोजेँ, तर्क वितर्क गर्ने एवं कुतर्क योगेन तत्फलम नैव भक्षितम। आज आएर त्यस्तो तर्क वितर्क कुतर्क गरेर त्यस्ता फलको दान मैले भोजन गरिनँ। त्यो त मैले मेरो पालो मपट्टि जो सन्तान कुलतमा फस्छ नि, हेर्नुहोस्, सन्तान कुलतमा फसिदिए भने योभन्दा ठुलो दुर्भाग्य घरमा केही हुँदैन। योभन्दा ठुलो दुर्भाग्य सन्तान कुलतमा फस्यो भने योभन्दा ठुलो दुर्भाग्य केही पनि हुँदैन। हामीले बुझ्नुपर्दछ, हामीले ख्याल गर्नुपर्दछ। सन्तान छोराछोरी राम्रो संस्कार भएको र राम्रो कर्म गर्ने भए पनि ती भएका सम्पत्ति भोलि कमाइन्छ। तर आधार भौतिक सम्पत्ति कमाउनतिर लागेर सन्तानलाई हुन्छ। कुरो बोल्ने बुझ्नुभएको छैन, बहुतै बढिया हुन्छ। धुन्धुलीले विचार गरेर मैले दिएको छोरा संस्कार केही छैन, म बाँच्नुभन्दा मर्नु कल्याण, म दिएर आउँछु। घर नजिकै बगैँचा थियो, बगैँचामा कुवा हिनार थियो, झ्यापमा हाम फाल्यो, धुन्धुली पनि मरिनु भोटोकै। यो हल्ला गरे कि मैले सुनेको गरेको यो लौ न बन्द गर्नु, यो त बन्द गर्नु। यदि हल्ला बन्द गर्नुभयो भने म तपाईँहरूलाई भोलि प्रसाद बाँड्छु। अहिले त मेरो बितिआएको छैन, भोलि बाँड्छु, तपाईँहरूले ल्याएको बाँड्ने त होइन। अरू त के छ र, हामी जोगी जस्तो मान्छे छैन, राधे राधे भन्नु। त्यस कारणले गर्दाखेरि आज आएर धुन्धुली मऱ्यो, बुबा पनि मार्यो, आमा पनि मार्यो। हेर्नु त, एउटा सन्तान कुमार्गी भएपछि कुल वंश इज्जत कहाँ पुग्दो रहेछ? बुबाको पनि मृत्यु भयो, आमाको पनि मृत्यु भयो। गोकर्णको लागि सबैलाई समभाव दृष्टिकोणले हेर्थे, आज कोही शत्रु पनि थिएन। आमालाई मार्नेवालाले आज मलाई त जिउँदो छोड्दैन, मलाई पनि पक्कै मार्छ। त्यस कारणले गर्दा हजुरले बुझी बक्सेला मेरो महाराज, जब कि गएर मेरो पनि गति र अवस्था त्यही हुने हो, आज मलाई पनि मारिहाल्छ। यस्ता कुभ्राताको जब कि सङ्गत गरेर बस्नुभन्दा म पनि हजुरले बुझी बसेर तीर्थ जानु ज्यादै कल्याण हो भनेर गोकर्ण पण्डित महाज्ञानी भगवान परमात्माको चिन्तन गर्दै आराधना गर्दै चट्टगति झट तीर्थ जानुभयो। हे हरि मलाई पार्यो घुमाइ जन्म मरणैमा,
हे हरि मलाई पार्यौ घुमाई जन्म मरणमा,
कहिले मलाई बोलाउँछौ तिम्रो शरणमा,
कहिले तिम्रो शरणमा। हे हरि मलाई तार्यौ घुमाई जन्म मरणमा, घुमाई जन्म मरणमा, कहिले मलाई बोलाउँछौ तिम्रो शरणमा, कहिले मलाई बोलाउँछौ तिम्रो शरणमा।